चिया लिनुहोस्। चिया।
चिया खाइहाल्नु।
अँ, यहाँ राखिदिएको छु ल, चिया पिउनुहोस्। तपाईँ यहाँ साफसफाइ गर्दै गर्नुहोस् कि, म लुगा धोएर आउँछु नि ल।
तर मजाले धुनु पर्ने यो फुलहरू सबै सर्फमा मजाले भिजाउनु।
अँ, एक दिन धुनुपर्छ, भोलि पर्सितिर म धुन्छु। आज लुगा धुन जान्छु।
सर्फमा मजाले भिजाउनु।
अँ, भिजाएर मजाले धुनुपर्ने रहेछ यो पनि।
7:30 पो भएको छ त।
त्यही त। लुगा धोएर आउनु पर्यो।
परे सुकाउनु न। धुलो उड्दैछ, धुलो। ठन्डा घाम लागेन त हौ है।
त्यही। एकैछिन लुगा सुक्ने भयो।
यो चाहिँ विन्टरको घाम हो क्या।
ल। यत्रो त ज्यादा हुन्छ ल है। के गर्नु, ज्यादा त नकाटौँ है।
दुइटा जस्तो राख न अन्त।
मजाले घाममा सुकेछ। यसको त भुँडीमा पुरा मैला हुन्छ, दामी सफा गर्नु त। काटेर चाहिँ नि।
हजुर।
टक टक निकाल्नु। अनि टाउको पनि राखौँ होइन?
टाउको राख्नुहोस् न, अचार खानु मिठो हुन्छ।
अचार खानु।
अचार चाहिँ नि पिसेर बनाउनु हुँदो रहेछ हौ, भुटेर क्या।
अच्छा।
भुटेको हुन्छ नि, मजाले तेलमा खार्यो खार्यो, अन्त अचार मजाले खोर्सानीसँग पिसेर क्या। दुइटा त उयोले पुग्छ है, प्याजले, दुइटा प्याजले पुग्छ नि।
त्यस्तो ग्रेभीवाला बनाउँछु।
ग्रेभीवाला ठिक्कैको।
प्याज मजाले लगाउनु।
दाल मुसुरीकै बनाउँछु ल।
यहाँ त माछा रहेछ भित्र, यस्तो चाहिँ निकाल्नु रहेछ।
ए, सित्रा जस्तो माछा हुँदो रहेछ है।
सानो सानो माछा खाँदो रहेछ। राम्रो हुन्छ यो।
आगो पनि लगाइदिनु पऱ्यो। ग्यास टाँस्नुहुँदैछ यस्तो नौलो, मेरो त छोटो छ कि कालो पसिहाल्छ हौ। कालो न कालो प्याज।
काफी भइहाल्छ है।
पुग्छ च्याप्प।
ठुल्ठुलो छ नि हो।
हजुर।
सानो सानो पारौँ ल।
हजुर। ठिक।
त्यत्रो?
ठिक्कको पार्नु, हजुर। बेसी सानो सानो पनि होइन, ठिक्कै। यतिको ठिकै छ।
यो चाहिँ फ्याँकिदिनुपर्छ। के हो, किरा भिन्दैछ त। यसको चाहिँ नि यहाँबाट यस्तो निकाल्नुपर्छ नि योहरू क्या, यस्तो निकाल्नुपर्छ, योहरू निकाल्नु पऱ्यो क्या, यो निकाल्नु पऱ्यो। हुन्छ ल, यतिको है।
हुन्छ।
त्यो त काफी भिजाइराख ल।
हुन्छ, तातो पानीमा भिजाउनुपर्छ। पानी भिजाएर चाहिँ त्यहाँदेखि भिजाउनुपर्छ। भिजाउनु पर्यो। यो यहाँनिर भिज्दै गरोस्, यसलाई पनि धोएर। यसको चाहिँ मैला हुन्छ। आगो फुक्छु माथि भाँडाहरू लिएर, पोतो लगाइरहेको थिएँ, सुक्यो होला। एकछिनमा लाग्नु पर्यो। अचार बनाउनु पर्यो।
तोरीको?
हजुर, तोरी भुट्नुपर्छ हो। तोरीको अचार बनाउँछु आज। बस, अचारको लागि तोरी भुट्नु पर्यो, त्यहाँदेखि पापड, त्यहाँदेखि बनाउँछु सुकुटीको।
अब पापड।
पापड, त्यहाँदेखि मात्रै सुकुटीको पालो आउँछ।
डाइरेक्ट पकाइदिन्छु।
तातो छ है, कराईमा लाग्ला नि हात।
ग्यास पाक्दैछ, गुर्जो गर्छु है। यो पाक्दै गर्छ, गुर्जो गर्छु।
मजाले भिज्यो नि त।
अलिकति भिजाएको त कम्ती भइरहेको छ।
बाक्लो खालको खाइदिनुपर्छ। भात चाहिँ कस्तो रुच्ला, त्यो पनि लन्चमा।
निकालिदिन्छु।
कस्तो मिठो सेन्ट आयो।
बसाइहाल्छु। अब खाउँ ल।
खाउँ अब कसको भोक लाग्यो मजाले भात र चास्ता सुकुटीको चटनीसँग। तोरीको अचार, सुकुटीको चटनी, पापड, दाल।
तपाईँलाई नपर्ने भात रहेछ, बुडबुड भएर।
आजको गिलो गिलो छ भात।
हजुर।
एकदमै राम्रो। फुरुरु भन्दा चाहिँ मलाई चाहिँ गिल्लै मनपर्छ।
मलाई चाहिँ फुरफुर मनपर्छ कि, तर आज ठिकै छ।
आहा।
यो चमच लिनुहोस्।
चम्ची।
तिनवटाको भएछ।
सुरुको मजाले भोक लाग्यो।
खाऊ ल।
ल, सुरुको। सुकुटीको चटनीबाट चाहिँ टेस्ट गरौँ न त। ल, ल, खाऊ है बुढी, ल।
हुन्छ।
हवस् त साथीहरू, लिए है। टेस्टी।
दालबाट खाऊ।
कस्तो मिठो भएछ।
दाल मिठो भएछ।
दामी। चटनी कस्तो दामी।
सुकुटी पनि मिठो।
टेस्टी भएछ बुढी, ल। मलाई।
हुन्छ।
दामी। तोरीको अचार वाउ भएछ।
दामी भएछ हौ, पहेँलो तोरी मिठो हुन्छ हौ।
दामी भएछ, दामी।
सुकीको दाल दामी भएछ। कोही बेला डाइरेक्ट पकाएको मिठो हुन्छ सुकी दाल।
टेस्टी भयो सबै।
पहेँलो तोरीको कालो भन्दा टेस्टी हुन्छ हो।
कस्तो मिठो भएछ चटनी, ड्राई फिस चटनी चाहिँ दामी भयो बुढी।
मिठो भयो। धनियाँले अझै मिठो बनायो नि त।
एकदमै मिठो भएको छ।
मिठो। मिठो गरेर खायो मिठै हुन्छ सबै।
होइन, दामी गर्छ।
पापड चाहिँ यस्तै खानु मनपर्छ मलाई पनि।
मिठो हुन्छ यसो। पापड खाऊ है।
खाँदैछु।
मिठो भयो। मजा आयो। ड्राई फिस चटनी चाहिँ बबाल भयो बुढी, बबालै। साह्रै मिठो भयो हँ? तोरीको अचार पनि दामी भयो।
हजुर।
मजा आयो लन्च। मिठो भयो बुढी ल, मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.